राष्ट्रिय गौरवको आयोजनामा सरकारी उदासीनता, 80 अर्ब घनमिटर ग्यास पुष्टि भएर पनि दैलेखमा पेट्रोलियम उत्खनन अन्यलमा। काठमाडौँमा आफ्नै पिओपी सर्भर राख्दै मेटा, फेसबुक, इन्स्टाग्राम अझै फास्ट चल्ने। विश्वकै सबैभन्दा लग्जरी होटेलको पहिलो स्थानमा मुस्ताङको सिन्तामणि सूचीकृत। चीनकी 71 वर्षीय वृद्धले नदीमा हाम फालेर डुबिसकेका युवकको ज्यान बचाइन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई अन्ततः भारत सरकारले दियो औपचारिक भारत भ्रमणको निम्तो। आखिर कहिलेलाई मिति तोकिएको छ त? यसबारेको जानकारी। भारतले उत्तराखण्डको धौलीगंगा बाँध खोल्दै महाकाली तटीय क्षेत्रमा सतर्क रहन प्रशासनको आग्रह। नेपालतर्फ बढ्यो खतरा। सुनौली गोरखपुर द्रुतमार्ग निर्माणको अन्तिम चरणमा, दिल्लीबाट नेपाल 8 घण्टामै पुगिने भारतीय सञ्चार माध्यमको दाबी। र सुनसरीको देवानगञ्ज बजारमा भीषण हुलदङ्गा र झडप, सबै पक्षलाई संयमित हुन प्रशासनको आग्रह लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित देवानगञ्ज बजारमा मङ्गलबार साँझदेखि दुई समुदायबीच भीषण हुलदङ्गा र दोहोरो झडप भइरहेको छ। आइतबार राति डिजे बजाउने र झन्डा राख्ने विषयमा भएको विवादपछि केही मत्थर देखिएको स्थिति मङ्गलबार साँझ करिब 7 देखि 8 बजेको आसपासमा पुनः उग्र बनेको हो। घरेलु हात हतियारसहित ठूलो सङ्ख्यामा सडकमा उत्रिएका दुवै पक्षबीच लगातार झडप भइरहेकाले रातको समयमा स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई निकै सकस परिरहेको छ। सुनसरी प्रहरीका सूचना अधिकारी डीएसपी चन्द्रबहादुर खड्काका अनुसार दुवै पक्षबीच अनियन्त्रित रूपमा ढुङ्गा मुढा र तोडफोड सुरु भएपछि बजार क्षेत्र पूर्ण रूपमा तनावग्रस्त बनेको छ। यसअघि आइतबार रातिको झडपलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर एक स्थानीयको मृत्यु भएपछि प्रशासनले कर्फ्यू र निषेधाज्ञा जारी गरेको थियो। तर मङ्गलबार साँझ पुनः दोहोरो झडप चर्किएपछि थप अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले बल प्रयोग गरी स्थिति शान्त पार्ने प्रयास गरिरहेको छ। प्रशासनले स्थानीय बासिन्दालाई संयमित रहन र सामाजिक सद्भाव नबिथोल्न अपिल गर्दै सुरक्षा व्यवस्था थप कडा पारेको छ। भारतको दिल्लीबाट नेपालको यात्रा अब थप सजिलो बनेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वर्षौंदेखिको लामो यात्रा, ट्राफिक जाम र घन्टौंको ढिलाइ अब यात्रुहरूले भोग्नुपर्ने छैन। भारतले महत्वाकांक्षी गोरखपुर सुनौली हाइवेको काम लगभग पुरा गरेको दावी गरेको छ। यो नयाँ 4 लेन सडकले उत्तर प्रदेशको तथा बिहारमा रहेकाहरूको नेपाल यात्रालाई पुरै परिवर्तन गर्नेछ। उत्तर प्रदेशको महाराजगञ्ज जिल्लामा रहेको सुनौली बोर्डर भारत तथा नेपालको सर्वाधिक व्यस्त क्रस बोर्डर ट्रान्जिट बिन्दुमध्ये एक मानिन्छ। यो नाकाबाट हरेक दिन हजारौँ पर्यटक, तीर्थयात्री, व्यापारी तथा मालवाहक सवारी साधनको आवाजावत हुन्छ। यसअघि 2 लेन मात्र सडक हुँदा लगातार जाम हुने गर्थ्यो। 79.5 किलोमिटर लामो यो नयाँ हाइवे अब यो समस्याको स्थायी समाधान दिएको छ। अब यसले दुई देशबीचको व्यापारिक, पर्यटन र धार्मिक यात्रामा पनि सहज हुने जनाइएको छ। उत्तराखण्डमा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोल्न लागि महाकाली नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। परियोजना प्रशासनले बाँधको सिल्ट सफाई, फ्लसिङ गर्ने परियोजनाका लागि सुरुङ र ढोकाहरू खोल्न लागेको जानकारी आधिकारिक रूपमा पठाएपछि नेपालतर्फको जोखिम र सतर्कता बढाइएको हो। बाँध खोलिएसँगै महाकाली नदीमा पानीको बहाव अचानक र अत्यधिक रूपमा बढ्ने भएकाले तल्लो तटीय क्षेत्रमा नदी कटान र बाढीको ठूलो खतरा उत्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले एक सूचना जारी गर्दै दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुरका महाकाली नदी किनारका बस्तीहरूमा विशेष सावधानी अपनाउन अपिल गरेको छ।
प्रशासनले नागरिकहरूलाई नदी किनारमा आवतजावत नगर्न, दाउरा सङ्कलन गर्न वा माछा मार्न नदी किनारमा नजान र चौपायाहरूलाई सुरक्षित स्थानमा राख्न कडा निर्देशन दिएको छ। यसैगरी तटीय क्षेत्रमा रहेका सुरक्षा निकायहरूलाई 24 घण्टा निगरानी बढाउन र सम्भावित विपदको सामना गर्न हाई अलर्टमा रहन भनिएको छ। विगतमा पनि धौलीगङ्गा बाँध खोल्दा नेपालतर्फ ठूलो धनजनको क्षति भएकाले यसपटक स्थानीय बासिन्दा त्रसित बनेका छन् भने स्थानीय तह र रेडक्रस जस्ता संस्थाहरू पनि पूर्व तयारीमा जुटेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिएको बताएका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेको लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्। पत्रकारले हालै नेपाली अधिकारीले भारत भ्रमण गरेको र त्यो प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको सन्दर्भमा रहेको भन्दै यसबारे प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा प्रवक्ता जयसवालले भने, पहिलो प्रश्नको बारेमा म जानकार छैन। नेपालका प्रधानमन्त्रीको भ्रमणको बारेमा निमन्त्रणा गइसकेको छ। प्रधानमन्त्री शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेनले केही साता अघि भारत भ्रमण गरी भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको खबर बाहिरिएको थियो। यो प्रसङ्गसँग इङ्गित गर्दै पत्रकारले सोधेको प्रश्नको उत्तरमा प्रवक्ता जयसवालले त्यसबारे आफूलाई जानकारी नभएको बताएका थिए। चीनको पूर्वी आनहोई प्रान्तकी 71 वर्षीय एक वृद्ध महिलाले डुबिरहेका एक युवकको ज्यान बचाएर असाधारण साहस देखाएकी छन्। उनको बहादुरीको चौतर्फी प्रशंसा भइरहे पनि उनले भने कुनै प्रचार वा सम्मानको अपेक्षा नगरी चुपचाप घटनास्थल छाडेकी छन्। स्थानीय सञ्चार माध्यमका अनुसार घटना यसै महिनाको सुरुवाततिर भएको हो। अवकाशप्राप्त लिउ डेफाङ नदी किनारमा हिँडिरहेकी बेला एक युवक नदीमा सङ्घर्ष गरिरहेको देखिन्। नदीमा मौसमी बाढीका कारण पानीको गहिराई करिब 3 देखि 4 मिटर रहेको थियो। युवक डुबिरहेको देखेपछि उनले एकछिन पनि ढिला नगरी लाइफ बोय समातेर नदीमा हाम फालिन्। उनले करिब आधा घण्टासम्म सङ्घर्ष गर्दै युवकलाई किनारतर्फ तानिरहिन्। अन्ततः नदी किनारमा रहेका अन्य मानिसहरूको सहयोगमा उनले युवकलाई सुरक्षित बाहिर निकाल्न सफल भइन्। उद्धार गरिएका युवकले आत्महत्या गर्ने प्रयास गरेको बताइएको छ। लिउले आफ्नो ज्यानको जोखिम समेत बेवास्ता गर्दै उनको जीवन बचाउन सफल भएकी हुन्। उद्धारपछि युवक सुरक्षित भएको थाहा पाए लगत्तै लिउ भिजेको लुगामै चुपचाप घर फर्किइन्। उनले आफूले गरेको कामलाई सामान्य मान्दै कुनै प्रशंसा वा ध्यान आकर्षित गर्न चाहिनन्। घटनाका प्रत्यक्षदर्शीहरूले भने उनको साहसप्रति आश्चर्य व्यक्त गरेका छन्। प्रत्यक्षदर्शी वाङ हुइहुवाले भने, मैले घटनाको भिडियो बनाएर प्रहरीलाई देखाएँ। म उहाँको धेरै सम्मान गर्छु। म उहाँभन्दा धेरै कान्छो हुँ, तर मलाई पौडिन आउँदैन र पानीमा पस्न डर लाग्छ। घटनाको भोलिपल्ट प्रहरीले लिउको पहिचान गरी उनको घरमै पुगेर धन्यवाद दिएको थियो। त्यसपछि नदी किनारमा फर्किएर घटनाबारे स्मरण गर्दै लिउले आफूले तत्काल मानिसको जीवन बचाउने सोच मात्रै राखेको बताइन्। मैले नदीमा मानिस डुबिरहेको देख्दा दुई पटक सोचिनँ। प्रत्येक सेकेन्ड महत्त्वपूर्ण थियो। जति छिटो उद्धार गर्न सक्यो बाँच्ने सम्भावना त्यति नै बढी हुन्छ भन्ने लाग्यो। त्यो बेला मैले आफ्नो सुरक्षाबारे सोचिनँ, केवल उनलाई बचाउन चाहन्थे, लिउले भनिन्। 71 वर्षको उमेरमा पनि देखाएको उनको साहस र निस्वार्थ भावनाको अहिले विश्वभर प्रशंसा भइरहेको छ। मुस्ताङमा रहेको लग्जरी होटल सिन्तामणि मुस्ताङ संसारकै सबैभन्दा लग्जरी होटलको पहिलो स्थानमा सूचीकृत भएको छ। सन् 2026का लागि रब रिपोर्ट्सले तयार पारेको 50 greatest luxury hotels on earth 2026 सूचीको पहिलो नम्बरमा सिन्तामणि परेको हो। विश्वका प्रमुख 24 ट्राभल अगुवाको प्यानलले सिन्तामणिलाई पहिलो नम्बरमा सूचीकृत गरेको हो। तल्लो मुस्ताङमा रहेको सिन्तामणि बिल बिनस्कले डिजाइन गरेका हुन्। यति समूहको शेर्पा हस्पिटालिटी ग्रुप एसएचजीले अगस्त 2023देखि सिन्तामणि सञ्चालन गर्दै आएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थ रहेको पुष्टि भइसके पनि व्यावसायिक उत्खननको काम अघि बढ्न नसक्दा यो राष्ट्रिय गौरवको आयोजना हाल पूर्ण रूपमा अन्यलमा परेको छ।
खानी तथा भूगर्भ विभाग र चिनिया प्राविधिक टोलीले 4013 मिटर गहिरो मुख्य ड्रिलिङ सम्पन्न गरी ग्यासको व्यावसायिक भण्डारण प्रमाणित गरिसकेका छन्। तर पहिलो चरणको अन्वेषण सकिएसँगै दोस्रो चरणको व्यावसायिक उत्पादन तथा परीक्षणको काम ठोस नीतिगत निर्णय र देशहरूबीचको नयाँ कार्यतालिका अभावमा रोकिन पुगेको छ। चीन सरकारको चाइना जियोलोजिकल सर्भेले विस्तृत भौगर्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको भए तापनि व्यावसायिक उत्पादन सम्बन्धी दुई देशबीच अझै औपचारिक सम्झौता र कार्ययोजना फाइनल हुन सकेको छैन। नेपालले चिनिया पक्षसँग समन्वय गरिरहेको भए पनि चीन सरकारबाट व्यावसायिक उत्पादन र थप प्रविधि प्राविधिक सहयोगका लागि अन्तिम नीतिगत स्वीकृति आउन बाँकी हुँदा काम रोकिएको हो। यसका साथै सुर्खेत दैलेख सडक मार्गको दयनीय अवस्थाका कारण थप उत्खननका लागि आवश्यक पर्ने 60 टनसम्मका भारी मेसिनरी र उपकरणहरू आयोजना स्थलसम्म ढुवानी गर्न नसकिने अवस्था रहेको छ। सडकको स्तर उन्नति नहुँदासम्म चिनिया टोलीले थप ठूला उपकरणहरू ल्याउन नसक्ने जनाएकाले पूर्वाधार अभाव मुख्य बाधक बनेको छ। पहिलो चरणको ड्रिलिङ सम्पन्न भई चिनिया प्राविधिक टोली फर्किएपछि जलजलेस्थित आयोजना स्थलमा राखिएका करोडौं मूल्यका बहुमूल्य ड्रिलिङ मेसिन र भौतिक पूर्वाधारहरू हाल खुल्ला आकाशमुनि अलपत्र परेका छन्। लामो समयसम्म ती उपकरणहरू प्रयोगविहीन हुँदा खिया लागेर बिग्रने अवस्थामा पुगेका छन्। देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउने र खरबौंको आयात प्रतिस्थापन गर्ने यो ठूलो आयोजनामा सरकारी निकायहरूले देखाएको उदासीनता र ढिलासुस्तीप्रति स्थानीय बासिन्दा तथा जनप्रतिनिधिहरूले तीव्र असन्तुष्टि जनाउँदै तत्कालै नीतिगत बाधा अडचन फुकाएर दोस्रो चरणको काम द्रुत गतिमा अघि बढाउन सरकारसँग माग गरेका छन्।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।